म चाहिँ आज चाहिँ इलामको चियाबारी कटेजमा म र भाउजू चाहिँ कफी खान आएको कि। यस्तो हावा चलिरहेछ नि साथी, म बाबालाई हावा पनि घाम पनि लागेको त्यस्तै है, एकदमै तातो। अनि के भन्छ हावा पनि यस्तो चलिरहेछ साथी। तपाईँहरूकोतिर चाहिँ के कस्तो छ? तपाईँहरू हाम्रो इलाम यो बजारमा चाहिँ एकदमै आज हावा चाहिँ बबाल चलिरहेछ। हेर्नु न यहाँ क्याप चाहिँ एकदमै घाम लागिरहेछ, यस्तो सेफ्टी भएर हिँड्नु चाहिँ हिँडिरहेको छु। एकदमै यहाँ हावाले त मलाई त उडाउला जस्तो छ त हौ। आमामामामामा हेर्नु न साथी हो, बाफ्रे के हो यस्तो, के हो के हो के भएको। दुईजना चाहिँ आएको देख्न सक्नुहुन्छ इलामको चियाबारी कटेज है यहाँ चाहिँ यो पनि हो। हावाले त भत्केला जतिकै छ कटेजहरू पनि। के भयो, घाम पनि त्यस्तै छ साथी हो है, घाम पनि त्यस्तै, अनि के भन्छ हावा पनि त्यस्तै चलिरहेछ। मेरो साथी चाहिँ त्यहाँ बसेर कफी खाँदैछन्, मैले चाहिँ खाइसकेको। अनि एकदमै बोर भयो नि त साथी हो, त्यही भएर चाहिँ यो इलामको चियाबारी कटेज माथि भत्केला जतिको मलाई त बडै डर लागिरहेछ हौ। कटेज यहाँदेखि देख्न सक्यो बाँसहरू। आमामामा हावा के हो के हो, आज त उडाउला जस्तो छ हौ। म जस्तो लुती मान्छेलाई चाहिँ एकदमै यहाँ कन्ट्रोल गर्ने एकदमै गाह्रो भइरहेछ। म जस्तो लुती मान्छेलाई त उडाउनै रहेछ साथी हो। यो कटेजमा त अघि हामी चाहिँ कटेजमा बसेर खाँदै थियौँ, भत्किन्छ भनेर डर लागेर क्या साथी हो। ओ के भएको यस्तो, एकदमै अचम्मै लागिरहेछ त हौ। सो त्यही हो गाई चाहिँ म चाहिँ इलामको, ए हामी दुईजना चाहिँ यहाँ कफी खान आएको चियाबारी कटेज है साथी हो। हजुरहरू पनि कफी सफी खानु छ, एकदम फ्रेस हुनुहुन्छ भने आउन सक्नुहुन्छ। हामीले गाडी चाहिँ त्यहाँ राखेको, यहाँ हाम्रो गाडी हो, यहाँ राखेर कफी खानु बसेको। अब हामी दुईजना चाहिँ रिटर्न हुनुपर्ने हुन्छ साथी हो। त्यही हो है। यहाँ चाहिँ के के रहेछ हौ, कुखुराहरू छ, लोकल कुखुराहरू रहेछ। सुत्केरीको नाम गरी टाउको मैले खाएँ, लोकल कुखुरा खाएँ भन्ने हो। त्यही हो साथी हो है। इलामको चियाबारी कटेज चाहिँ एकदमै के भन्नु र, आज त हावाले घाम पनि त्यस्तै लागेको, बाफ्रे। सो thank you. अब हामी चाहिँ दुईजना चाहिँ फर्किनु पर्ने हुन्छ। भाउजू यहाँ चाहिँ माछा पनि रहेछ है, माछा पनि भाज्नु भएको रहेछ, हेर्नु त। तिनवटा माछाहरू डुल्दैछ
डुल्दैछ डुल्दै।
डुल्दैछ। कफी खाइसकियो। म यो कस्तो खालको फुल हो कि के हो यो, काउली जस्तो पनि छ त।
यस्तो ठुलो हुँदो रहेछ यो। यहाँ काट्यो भने बिरुवा निस्किन्छ। ठुलो हुँदो रहेछ, मलाई पनि थाहा थिएन यत्रो हुन्छ।
ल अब फाइनली गाइस हामी चाहिँ फर्किनु पर्ने हुन्छ दुईजना चाहिँ। सो फाइनली गाइस आज चाहिँ इलाममा एकदम हावा हावा चलिराखेको बेला हामी दुईजना चाहिँ इलामको चियाबारीमा आइपुगिसकेको छौँ दुईजना चाहिँ। ठिक छ ठिक छ ठिक छ ठिक छ भन्दै हुनुहुन्छ दाइहरूले। सो हामी चाहिँ एकदमै हावा चलिराखेको बेला चाहिँ यहाँ चियाबारीमा आइपुगिसकेको छौँ। हामी इलामको चियाबारी कटेजमा कफी सफी खाएर दुईजना चाहिँ यहाँ आउँदैछौँ। यहाँ पुरा हिसाब किताब हुँदैछ हाम्रो, कफी कतिको खायौँ भनेर है, यस्तो हिसाब किताब यति धेरैको खाएछौँ साथी हो।
अनि
सो त्यही हो, एकदमै घाम पनि लागिरहेको छ, एकदमै घाम पनि लागिरहेको छ। चियाको बारीमा, चियाबारीमा एकदमै खडेरी लागेछ हो। मान्छेले चाहिँ यहाँ माथि मात्रै हुनुहुन्छ। हजुर चियाको बारीमा प्रीतिको फुल भन्ने जस्तै। सो त्यही हो साथी हो। त्यहाँदेखि के भन्नु तपाईँहरूलाई, हामी चाहिँ सानो सानो भन्दा नि के भन्नु, हामी चाहिँ आज चाहिँ दुईजना चाहिँ यहाँ यसो फ्रेस हुनु निस्केको ल। हेलो हेलो गाइज, फाइनली आज पनि मेरो घरदेखि कोसेली, मम्मीले कोसेली पठाइदियो। ला मेरो चिम्टी नि भाँचेछ हौ। आज चाहिँ मेरो घरदेखि कोसेली आएको छ साथी हो, कोसेली आएको छ। हजुरलाई म देखाउँछु ल के के मम्मीले घरदेखि पठाइदिनु भयो। सो म चाहिँ सधैँ देखाउँछु भन्दा नि सधैँ चाहिँ अब पठाइदिइराख्नु भएको हुन्छ प्रायः घरदेखि होइन। र पनि म भिडियोहरू कहिले बनाउनु भ्याएको थिएन, त्यही भएर मम्मीले पनि भिडियो हेर्नुहुन्छ, त्यही भएर म भिडियो मम्मीको लागि बनाउँदैछु। देख्न सक्नुहुन्छ मैले अघि लिएर आएको छु, गाडीदेखि पठाइदिनुहुन्छ नि त गाउँदेखि, के के मम्मीले पठाइदिनु भएछ आज चाहिँ म हजुरहरूलाई देखाउँछु ल। यहाँ ऊ त्यहाँ जानु त, म यहाँ मेरो अब देखाउनु ल मलाई। यहाँ देख्न सक्नुहुन्छ साथी हो, मलाई देखिँदैछ। मलाई घरदेखि चाहिँ पठाइदिनु भएको छ। कसरी के के रहेछ है। वाउ, साग साग यहाँ के छ, यहाँ के छ, यहाँ देखाउनुहोस् त क्यामेराम्यान। साग रहेछ, साग इस्कुसहरू पठाइदिनु भएछ। अहिले सब्जीहरू यस्तो छ नि त, सो त्यही भएर मैले नाम पनि राखेको थिएँ। अहिले चाहिँ यो साग सिजन, यो सागहरू इस्कुसकोहरू भएर क्या यति धेरै साग पठाइदिनु भएको रहेछ। अनि यहाँ पनि यो चाहिँ के पठाइदिनु भएछ है, अघि पठाइदिनु भएको कि साथी, मैले खोलेकै थिइनँ क्या, अनि मलाई कस्तो भिडियो पनि बनाउनु मन लाग्यो। सो हजुरहरूलाई म देखाउने छु मम्मीले घरदेखि के के पठाइदिनु भएछ त। वाउ, घिउ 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 घिउ, वाउ, देख्न सक्नुहुन्छ घरदेखि घिउ पनि पठाइदिनु भएको रहेछ है। Thank you so much mummy, thank you so much. घरदेखि प्रायः घिउहरू पठाइदिनु भएको छ। घर यहाँ रुममा पनि घिउ अस्ति भन्दा नि सकिएको थियो कि घिउ, अनि हामीलाई चाहिँ घिउ चाहिँ घरदेखि पठाइदिइराख्नु भएको हुन्छ। Thank you so much, thank you. अनि यहाँ के छ, यति नै क्या हौ, प्लास्टिक, अर्को पनि प्लास्टिक छ हौ, यहाँ प्लास्टिक रहेछ के थियो, यो पो थियो क्या हौ, के रहेछ यहाँ? Wow, money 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 money, देख्न सक्नुहुन्छ। पैसा नि पठाइदिनु भयो, यस्तोमा बटारेर पठाउनु भएको छ, यो चाहिँ अर्को प्लास्टिकमा पठाइदिनु भएको रहेछ क्या। Wow, thank you so much, thank you so much. Wow, pocket खर्च 2000 पठाइदिनु भएको रहेछ मम्मीले। Thank you so much mummy, thank you, thank you so much. मेरो भिडियोदेखि नै यस्तोदेखि पठाइदिनु भएको छ। कस्तो है साथी हो, कस्तो ह्याप्पी म त भएँ भन्दा नि, स्पेसली त अब घरदेखि जे चिज पठाउँदा नि अब कति धेरै ह्याप्पी हुने है, किनकि अब घर छोडेर गाउँ छोडेर सहर बसिसकेपछि जे चिज पनि एकदमै स्पेसल लाग्ने क्या साथी हो है। गाउँघरमा त यस्तो सागहरू के कुराको मतलब नहुने है, यस्तो घिउहरू के के मतलब नै, यता अब गाउँ छोडेर घर छोडेर बसेपछि एकदमै चिज लाग्ने। Thank you so much mummy, मम्मीले चाहिँ पठाइदिनु भएको रहेछ। अनि साग पनि के के छ, अरू पनि छ कि क्या हो, अरू छैन रहेछ साथी साग है। हामीले चाहिँ घरमै अर्ग्यानिक साग इस्कुसहरू पठाइदिनु भएको रहेछ। हामीले चाहिँ जे होस्, हामीले चाहिँ अर्ग्यानिक नै खानु पाइन्छ, गाउँदेखि नै हामीले पठाइदिइराख्नु भएको हुन्छ अर्ग्यानिक। सो त्यही हो। Thank you, thank you mummy, thank you so much. ल फाइनली गाइज, आजको मेरो भिडियो चाहिँ यही इन्ड गर्नुपर्ने हुन्छ। सो आज दिनभरि हल्का घुमिओर्यो है, कफी सफी खानु गयो। सो मेरो घरदेखि चाहिँ के के पठाइदिनु भयो मलाई त्यो हजुरहरूलाई सबै मैले देखाइसकिसकेँ। सो आजको मेरो मिनी भ्लग चाहिँ यही इन्ड गर्नुपर्ने हुन्छ। सो हजुरहरूले यस्तै यस्तै साथ सपोर्टहरू दिनुपर्ने हुन्छ। सो अहिलेसम्म जसरी हजुरहरूले साथ सपोर्ट गर्दै हुनुहुन्छ, अबको बाँकी दिनहरूमा पनि यस्तै माया र साथ सपोर्ट दिनुहुन्छ भन्ने एकदमै हजुरहरूप्रति अपेक्षा राखेको छु। सो आज चाहिँ भिडियोहरू पनि ल्याउन पाएको छुइनँ, किनकि because म आफ्नै पर्सनली कामले गर्दा हल्का बिजी छु, त्यहाँ चाहिँ हजुरहरूप्रति क्षमा माग्न चाहन्छु। सो यस्तै यस्तै साथ सपोर्ट गर्नुहुन्छ होला भन्ने अपेक्षा राखेको छु र गर्नुहोला। हजुरहरूको प्यारी लुलाम भ्लगलाई हजुरहरूको साथ सपोर्ट बिना अगाडि बढ्न सक्दैन, त्यो त हामी सबैलाई थाहा छ। So thank you for watching, love you all.